आज हामीसँग रसुवा जिल्लाको बाेम्बो हुनुहुन्छ। उहाँ लामो समयदेखि बाेम्बो क्षेत्रमा ढ्याङ्ग्रो बजाउँदै र आफ्नो कलम पनि चलाउँदै र आफूसँग भएका प्रतिभालाई पनि उहाँले प्रस्तुत गर्दै आउनु भएको छ। यो क्रममा आज हामी उहाँ बौद्धमा उहाँसँग भलाकुसारी गरिरहेका छौँ र अहिले हामी बौद्धको पछाडि छौँ। तपाईँको परिचय तपाईँ आफैले दिनुहोस् न।
सर्वप्रथम याम्पू अनलाइनलाई धन्यवाद दिन चाहे। मेरो नाम नवाङ फिन्चो तामाङ, रसुवा जिल्ला गोसैकुण्ड गाउँपालिका वडा नम्बर 5, संस्थाको रसुवा जिल्ताङ छुमी बाेम्बो झाँक्री सांस्कृतिक संरक्षण समाजको रसुवा जिल्लाको सचिव।
तपाईँहरूको समाजले अहिले जिल्लामा के गरिरहेको छ खास?
हाम्रो समाजले झाँक्री लोपमुख अवस्थामा रहेको बोनधर्म तामाङ भएको कारणले एउटा बोनधर्मलाई चाहिँ कसरी अगाडि बढाउने, भोलि लोपमुख अवस्थामा रहेको बोनधर्मलाई कसरी विकास गर्ने, बोनधर्मभित्र भएको एउटा कुरीति प्रथा, बोक्सी प्रथा, विविध प्रथाहरूलाई अन्त्य गर्नका लागि हामीले यो संस्था गरेको छ। अहिले रसुवा जिल्लाको विभिन्न ठाउँमा हामीले यस्तो कार्यक्रम गर्दै आएको छौँ।
अनि तपाईँहरूको नयाँ योजना चाहिँ के छ अहिले जिल्लामा खास गरेर?
हाम्रो भावी योजना भनेको हाम्रो संस्थाको भावी योजना भनेको सङ्ग्रहालय निर्माण गर्नु हो। हामीले चाहिँ झाँक्री वेशभूषामा सजाएका लोपमुख अवस्थामा रहेका हाम्रो संस्कृतिहरूलाई कसरी जोगाउने भन्ने विचारका सहित हामीले यो कार्यक्रम बिजान बनायौँ।
सङ्ग्रहालय बनाउने कुरा गर्नुभयो होइन, तर सङ्ग्रहालय कसरी बनाउँदै हुनुहुन्छ? यसको आर्थिक पाटो होला, यसको जग्गाको कुरा होला, कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
यो जग्गाको म्यानेज हामीलाई रसुवा जिल्लाको नेपाली काङ्ग्रेसको सभापति पेम्बा छिरिङ तामाङले हामीलाई संस्थाका लागि 4 आना जग्गा उपलब्ध गराइसकेको छ। उहाँको व्यक्तिगत निःशुल्क संस्थाको लागि उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई म यही अनलाइनको तर्फबाट उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहे। अब हाम्रो रसुवा जिल्लाको प्रतिनिधि सभाको मान्य संसदज्यूले पनि हामीलाई 10 लाख अथवा कुनै केही बजेट हामीलाई छुटाउँदै हुनुहुन्छ, वडाबाट छुटाउँदै हुन्छ। अब पालिकाबाट हामी प्रयास गर्दैछौँ, अब पालिकाबाट खास छुटाएको छैन, वडाबाट हामीलाई विनियोजित गर्नेछ भनेर वडा अध्यक्षले भनिसक्नु भएको छ।
कति विनियोजन गर्ने कुरा छ?
वडाबाट केही अब 5 लाखभन्दा माथि जान्छ होला। अब त्यो 5 लाखभन्दा कम्ती त वडाबाट अवश्य पनि छुटाउँदैन होला, त्योभन्दा बढी जान्छ।
यो कति जतिमा बन्छ, कति लगानी हुन्छ तपाईँहरूको?
यो अब मेरो विचारमा यसको विचार हामीले 56-57 लाखको एग्रिमेन्ट छ, यतिमा हाम्रो सङ्ग्रहालय बन्छ।
त्यसमा सङ्ग्रहालयभित्र के के हुन्छ खास गरेर?
त्यो सङ्ग्रहालयभित्र हाम्रो पुर्खाको एउटा बोनधर्म सिँगारेको विभिन्न बेनहरू, बोनधर्मको एउटा बेन हुन्छ। त्यो बेनहरूको आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो पहिचान हुन्छ। म एउटा रसुवा जिल्लाको एउटा जङखेब नरुबेन हो। मेरो गुरुको नाम नि निकाल्न चाहे, मेरो पेमा छेवाङ भन्छ। त्यसपछि उहाँको छोरा कामी दिन्डुपले मलाई सिकाउनु भएको, अहिलेको जिल्ला अध्यक्ष कामी दिन्डुपजी हुनुहुन्छ। त्यो हामी चाहिँ ज्याङखेब नारुबेन हो मात्र नभई विभिन्न झाँक्रीहरू छ नि त त्यहाँ बोनहरूको एउटा लामाको भए अब के भन्नु, लामाको नि अलिक जोड्नै पर्छ त्यहाँ प्रश्नमा। लामाको कस्तो हुन्छ भने कर्मा अब निङमा अब ढुप्पा अब भन्ने जस्तै हाम्रो बेन पनि अब झ्याङ नारु बेन, युरुङ बेन, स्याउला बेन, बेनहरू धेरै हुन्छ नि, लोप बेन। त्यो बेनहरूलाई चाहिँ यस्तै उनीहरूको कस्तो भने उहाँहरूकै भएको, उहाँहरूकै कस्तो ड्रेस रहेछ त्यही ड्रेसको हामीले पहिचान देखाउने हो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ पुर्खाको एउटा संस्कृति अब लोपमुख अवस्थामा लागेको सामग्री पनि हामीले त्यहाँ देखाउँछौँ।
यो कति वर्षभित्र तपाईँहरूले तयारी गरिसक्नुहुन्छ सङ्ग्रहालय?
हाम्रो योजना 3 वर्ष हो, हामी सकेसम्म 2 वर्षभित्र हाम्रो यो क्लियर हुन्छ।
रसुवा जिल्लामा कति छ झाँक्रीहरूको अवस्था?
रसुवा जिल्लामा हाम्रो चाहिँ हाम्रो माइनोरिटीको हिसाबले भन्दा झाँक्री सिँगारेको झाँक्री मात्र त मैले ठ्याक्कै भन्न सकिएन। त्यहाँ संस्थामा अब त अब कुनै अब लाबेन भन्ने हुँदो रहेछ, कुनै सङदुङ भन्ने हुँदै रहेछ, सबै गर्दा हाम्रो 612 जना हाराहारीमा छ रसुवा।